सदनले होइन, जनताले मत दिएर हटाएको होइन, त्यसै हटाएको हो र जनताले मत दिएर अनुमोदन गरे होइन। संविधान त्यसै बनेको हो, राजाले त्यत्तिकै किस्तीमा दिएको हो गणतन्त्र, सम्भवै छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रा विचारहरूलाई परिमार्जित गर्दै अगाडि जानुपर्छ। हेर्नुहोस्, दलहरू हो नि, हामी यसमा अल्मलिन हुन्न, हामी अगाडि पछाडि फर्कने होइन, अगाडिको बाटो हेर्नुपर्छ, यसलाई सुदृढ गर्दै जाने हो। हामीले उत्पादन, रोजगारी, समृद्धि हासिल गर्ने हो। यसको मुख्य दोष भनेको, यसको मुख्य दुश्मन भनेको दलाल पुँजीवाद हो। सबै मिलेर हामीले दलाल पुँजीवादलाई निस्तेज गर्ने काम गरौँ न। कसैले दलाल पुँजीवादलाई काखा चापेको छ, सत्तामा पुगेको छ, काखा चापेको छ, अनि त्यसपछि अनि राष्ट्रिय पुँजीको विकास कसरी हुन्छ, मुलुक समृद्धि कसरी बन्छ भन्दा यो कुरालाई सबैले आत्मसात गर्नुपर्छ। एउटा एजेन्डा हो। माओवादीले अब नयाँ एजेन्डा अघि सारेको छ। हामीले संविधान बनेपछि दिने एजेन्डा हामीले अलिकति ढिला भएकै हो। हामीले चाहिँ नि अब समाजवादका एजेन्डाहरू, यसका कार्यनीतिक श्रृङ्खलाहरू हामीले प्रस्तुत गरेर अगाडि जान्छौँ। हामीले 84मा एकदम तपाईँले भने जस्तै हामीले चाहिँ नि भारी मत ल्याउँछौँ हामीले।
हस्।